हो के अरे?
को तर्फबाट यो पत्रिका म संवेदनको लागि प्रकाशित गरेका छौँ है।
हजुर।
र अब थर्ड फोर छैन,
यताको कागज चाहिँ 3-4 ले छापेको नि होइन, थर्ड फोरले। थर्ड फोर चाहिँ उहाँकै आफ्नै कम्पनी होला होइन, कप्तान साहबको?
बटालियन।
अनि तपाईँ दुईजना चाहिँ अध्यक्ष होला होइन, तपाईँ 4-5 को, उहाँ 3-4 को होइन?
4GR।
स्वर्गीय श्री क्याप्टेन टिकप्रसाद गुरुङज्यूले मलाई भारतीय सेनामा नोकरी पुरा गरेको बाद नेपालमा आएको बाद बहुत संस्थामा आबद्ध भएर काम गर्नुभयो। तर हाम्रो बुबु सैनिकहरू गण्डक क्षेत्रमा चारैतिर छर्किएकोहरूलाई एउटा बुबु सङ्घ,
अनि ठिक छ, ल भन्नुहोस्।
बुबु सङ्घ गण्डक क्षेत्र र 4GR एसोसिएसनको र थर्ड 4GR को मतलब उहाँले चारैतिर छरेकोहरूलाई जमघट भेट गराउने भनेर उहाँले हर सालमा 11 मार्चको दिनमा 4GR association 5 पल्टनको मनाइजान्छ।
यो सुरुवात गरेको उहाँले नै हो,
उहाँले सुरु गर्नुभएको। उहाँले थर्ड 4GR 1 अक्टोबरमा मान्ने भनेर उहाँले सुरु गरेको, उहाँले सुरु गरेको उसलाई हामीले पालन गर्छु भन्दै मेरो दुई कुरा यहीँ समाप्त गर्न चाहन्छु। जय गुरु, जय चण्डी।
बाह्र घोदाना परिवारका सबै परिवारलाई, इष्टमित्रलाई मेरो व्यक्तिगत नमस्कार छ। र आज हाम्रो एउटा दुःखद घडीमा हाम्रो क्याप्टेन साहब क्याप्टेन टिकप्रसाद गुरुङ जो नेपाल भूतपूर्व सैनिक सङ्घ कास्कीको अध्यक्ष पदमा रहनुभएको थियो र यहाँ अहिले वर्तमान सल्लाहकार हुनुहुन्थ्यो, उहाँको असामयिक निधनले हामीलाई एकदम मर्माहत पुगेको छ। त त्यसमा पनि हाम्रो एउटा विज्ञापन दिएका छौँ। यो विज्ञापनमा जो लेखेको छ म त्यो पढेर सुनाउँछु। हार्दिक समवेदना स्वर्गीय क्याप्टेन टिकप्रसाद गुरुङ, साबिक कास्की जिल्ला पोम्ती घुम्ती गाविस कालाबाङ घरेडी, हालको पोखरा महानगरपालिका वार्ड नम्बर 22 पुर्खेली घर भई हाल पोखरा महानगरपालिका वार्ड नम्बर 17 बिरौटा वासी साबिक पोम्ती घुम्ती गाविसका पूर्व अध्यक्ष, नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य, नेपाल भूतपूर्व सैनिक सङ्घ महिला समितिका सल्लाहकार, साथै नेपाल भूतपूर्व सैनिक सङ्घका केन्द्रीय सदस्य तथा यस नेपाल भूतपूर्व सैनिक सङ्घ कास्कीका पूर्व अध्यक्ष, हाल वर्तमान सल्लाहकार लगायत दर्जनौँ सङ्घ संस्थामा आबद्ध भई महत्त्वपूर्ण योगदान प्रदान गर्नुभएका हाम्रा अग्रज वरिष्ठ निधन वरिष्ठ समाजसेवी क्याप्टेन टिकप्रसाद गुरुङको 80 वर्षको उमेरमा भएको असामयिक निधनले हामी अत्यन्तै मर्माहत र स्तब्ध भएका छौँ। आज यहाँको 17औँ दिनको पुण्यतिथिमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा धैर्य धारणा गर्दै
पत्रकारले त खिच्दैन कि यस्तो पत्रकार होइन
गर्ने शक्ति भगवान बुद्धले प्रदान गर्नु भनी हार्दिक समवेदना व्यक्त।
होइन होइन। पोखरा 22 कालाबाङ घरेटी निवासी यस विद्यालयका स्वर्ण जयन्तीका सर्वश्रेष्ठ अक्षय कोषदाता तथा निरन्तर आर्थिक सहयोगी शिक्षाप्रेमी स्वर्गीय कप्तान टिकप्रसाद गुरुङको मृत आत्माको चिर शान्तिको कामना भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यता हेर्नुहोस् त हजुर, तपाईँ यस विद्यालयको सञ्चालक समिति अध्यक्ष होइन र? ल कायदा भयो। तपाईँहरू स्कुलबाट आउनुभएको, केही भन्नु छ भने भन्नुहोस् त हजुर।
हजुर, आदरणीय स्वर्गीय क्याप्टेन टिकप्रसाद गुरुङज्यू जुन यो समाजको एउटा उज्जवल नक्षत्रको रूपमा रहनुभएको थियो र उहाँले शुक्रराज माध्यमिक विद्यालय मात्रै नभई सम्पूर्ण कुम्दी भुम्दीकै संरक्षकको रूपमा उहाँ स्थापित हुनुहुन्थ्यो र शुक्रराज माध्यमिक विद्यालयले आयोजना गरेको महायज्ञ मूल समारोह समितिको संयोजक भई उक्त महायज्ञलाई सफलतापूर्वक सम्पन्न गर्न उहाँको अतुलनीय योगदान रहेको थियो।
फेरि यहीँ तल अर्कोमा कहाँ सिद्धिनु आइपुग्यो होइन, अब आइपुग्छ होइन तल
सोही योगदानको कदर स्वरूप एउटा सानो स्मरण स्वरूप विद्यालयले एउटा श्रद्धाञ्जली पत्र उहाँको परिवारलाई हस्तान्तरण गर्ने यस कार्यक्रम छ।
तल तल।
हस्तान्तरण पत्र हस्तान्तरण गरिदिनु हुन विद्यालयका पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं वर्तमान सल्लाहकार चतुर्भुज बराल र विद्यालयका सहायक प्रधानाध्यापक श्री दीपक राज पौडेल ज्यू यहाँ साथमा हुनुहुन्छ र उक्त श्रद्धाञ्जली पत्र हस्तान्तरण गरिदिनु हुनको निमित्त म विद्यालयका सहायक दीपक राज पौडेल सरलाई अनुरोध गर्दछु र एकपटक म वाचन गर्न यहाँ सुनाउने अनुमति चाहन्छु। श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। जन्म 1996 5/15 गते, स्वर्गारोहण 2075 7/3 गते। स्वर्गीय क्याप्टेन टिकप्रसाद गुरुङ यस विद्यालयमा सञ्चालित महायज्ञ मूल समारोह समितिका संयोजक, समाजसेवी, शुभचिन्तक एवं अभिभावक स्वर्गीय क्याप्टेन टिकप्रसाद गुरुङज्यूको असामयिक निधन भइपुगेको अपूरणीय क्षतिबाट हामी मर्माहत छौँ। यस दुःखद घडीमा विदेह आत्माको चिर शान्तिको कामना एवं समस्त शोक सन्तप्त परिवार र आफन्तजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी गहिरो समवेदना प्रकट गर्दछौँ। श्री शुक्रराज माध्यमिक विद्यालय तथा सम्पूर्ण विद्यालय परिवार, पोखरा 22।
ल लिइदिनुहोस् ल, ओके ठिक।
एकैछिन हजुर हो, यहाँहरूलाई अलिकति डिस्टर्ब गर्नु पर्यो।
उताको कुरा छोडिदिनुहोस्, तपाईँ बोल्दै गर्नुहोस्।
ल, आज हामी पोखराबाट बुद्ध अर्घ सदन रामघरबाट आएका हौँ। हामी सम्पूर्ण बौद्ध अर्घ सदनको कार्य समिति हामी आज हाम्रो स्वर्गीय बाबा क्याप्टेन टिकप्रसाद गुरुङज्यूको यो अन्तिम विदाईको लागि हामी उहाँदेखि यहाँ आएका छौँ। उहाँ टिकप्रसाद साहबको विषयमा मैले यहाँ आएर धेरै कुरा भनिराख्नुभन्दा पनि मैले भन्दा हजुरहरूले धेरै उहाँलाई चिन्नु भएको छ। उहाँको गाउँ हो, उहाँको इष्टमित्र तपाईँहरू। हामी त एउटा संस्थामा सँगै काम गर्ने भएर उहाँ चाहिँ हाम्रो बौद्ध अर्घ सदनको अत्यन्तै हामीलाई माया गर्नुहुने हाम्रो अभिभावक हुनुहुन्थ्यो। र बौद्ध अर्घ सदन कसरी जन्म्यो र बौद्ध अर्घ सदनले आज चाहिँ झन्डै 41 वर्षको चाहिँ हामीले अस्ति भर्खरै असोजको महिनामा 41औँ वार्षिक साधारण सभा पनि हामीले सम्पन्न गऱ्यौँ। उहाँ जस्तो एकदमै समाजसेवी अग्रजहरूको एकदमै अहम भूमिकाले गर्दाखेरि बौद्ध अर्घ सदन त्यो ठाउँमा पुगेको हामीलाई महसुस हुन्छ। र आज उहाँ हाम्रो क्याप्टन साहब यसरी आजभन्दा 17 दिन पहिला होला होइन, उहाँ यसरी बित्नुभएको कुरा हामीलाई थाहा थियो।
हो हजुर।
के अरे हामी यो किरेभित्र आउने आउने भन्दाखेरि अलिकति अनुकूल परेन। जे होस् हाम्रो बुद्ध अर्घ सदनको चलन अनुसार हाम्रो कार्य समितिको या उपसमितिको या हाम्रो आजीवन सदस्यज्यूहरूको यसरी राम्रो या नराम्रो कामहरूमा हामी राम्रो काममा राम्रै काँध थाप्नको लागि र यो दुःखको घडीमा उहाँहरूको शोकाकुल परिवारजनसँग त्यो दुःख सेयर गर्नको लागि हामी यसरी आउने गर्दछौँ। र उहाँको विषयमा मैले अघि नै भनिसकेँ, मैले भन्नु केही छैन। उहाँ चाहिँ एउटा हाम्रो एकदमै नजिकबाट हामीलाई बौद्ध अर्घ सदनलाई माया गर्ने अभिभावक हुनुहुन्थ्यो। हामीले उहाँलाई मिस गरेका छौँ। बुद्ध अर्घ सदनको एउटा हामीलाई एकदमै माया गर्ने एउटा चाहिँ हामीले अभिभावक गुमाएको छौँ। जे होस् उहाँको यो दिवंगत आत्माले चिर शान्ति पाउन् र उहाँको शोकसन्तप्त परिवारजनलाई भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हामी सम्पूर्ण बुद्ध अर्घ सदनका हामी समितिका उपसमितिका साहबहरू दिदीबहिनीहरू आएका छौँ। र यो हाम्रो चलन अनुसार एउटा लोकल पत्रिकामा समवेदना निकाल्ने हाम्रो चलन छ र यो समवेदना निकालेका छौँ। र हामीले एउटा उहाँको परिवर्तनको लागि यो समवेदना पत्र हामीले तयार पारेका छौँ र यहाँ लेखिएको छ। म अलिकति पढेर सुनाउन अनुमति चाहन्छु। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। बौद्ध अर्घ सदन गौतम बुद्ध मार्ग 10 समवेदना पत्र। यहाँ के लेखिएको छ भने, बौद्ध अर्घ सदन पोखराका आजीवन सदस्य तथा समाजसेवी श्री क्याप्टेन टिकप्रसाद गुरुङको मृत्यु 2075 साल 7 महिना 3 गतेका दिन असामयिक निधन भएकोमा यस सदनलाई अपूरणीय क्षति पुगेको छ र स्वर्गीय क्याप्टेन टिकप्रसाद गुरुङलाई सुखावती भुवनमा आश्रय प्राप्त गरेर बुद्धत्व प्राप्त गर्न सकुन्, साथै शोकाकुल परिवारजनलाई धैर्य धारण गर्न शक्ति भगवान बुद्धसँग प्रार्थना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दैछौँ भनेर यहाँ लेखिएको छ। र यहाँ सचिव, म सचिव हुँ, यहाँ मेरो सिग्नेचर र चाहिँ अध्यक्षज्यूले सिग्नेचर गर्नुभएको छ।
हजुर ठिक छ।
मैले भर्खरै कुरा सुने, आमालाई खोजेको हो मैले, आमा अलिकति अब अस्वस्थ हुनुहुन्छ भन्ने मैले खबर पाएँ र यो समवेदना पत्र दिनको लागि उहाँको जेठा सुपुत्र अशोक कुमार गुरुङ जिउरा भाइ कहाँ हुनुहुन्छ?
होइन, अहिले अशोक र अशोकको श्रीमती आउनुभएको छ, उहाँ दुइटालाई नै बोलाउँ न।
अशोक र उहाँ दुईटा चाहिँ आएर यो समवेदना पत्र ग्रहण गरिदिनु होला। र हाम्रो न्युनी प्रमुख हाम्रो अध्यक्ष पञ्चकुमारी गुरुङजीले यो समवेदना पत्र प्रदान गरिदिनु होला र उहाँ बाबाको अशोक खुलामा यो खदा पनि लगाइदिनु होला।
त्यहीँ नै हेर्नु, त्यहीँ नै हेर्नु, यता अलि एन्टी लाइट पर्छ कि। ठिक छ। अब तपाईँहरू
र अन्य सम्पूर्ण साथीहरूलाई उहाँ बाबाको कुवामा माल्यार्पण गर्ने
अलिकति छड्के साहब, अघि मैले भनेको थियो
यो त यता दिएर आउने।
तेरो अर्कै भाउ। ठिक छ, ठीक छ, ठीक छ, ओके। नमस्कार सर, कप्तान दाइको बारेमा केही भन्नु चाहनुहुन्छ?
नमस्कार। हजुर क्याप्टेन, हजुर म क्याप्टेनजीप्रति अत्यन्तै प्रभावित छु।
ल कृपया।
यो पुम्दी भुम्दीको विकासका हरेक क्रियाकलापमा उहाँको चाहिँ भूमिका अत्यन्तै महत्त्वपूर्ण रह्यो र पुम्दी भुम्दीले एउटा क्याप्टेन टिकप्रसाद गुरुङज्यूलाई पायो। उहाँले धेरै धेरै चाहिँ यहाँको विकासमा धेरै सहयोग गर्नुभयो।
हजुर
अहिले अकस्मात चाहिँ उहाँको निधन भयो। अहिले अर्घौँ कार्य हामी यहाँ चाहिँ गरिरहेछौँ। यहाँ आइराख्दा यस घडीमा अत्यन्तै दुःख लागेको छ र विद्यालय सुचराज विद्यालयसँग चाहिँ जोडिएर कुरा गर्दा उहाँ चाहिँ हाम्रो एउटा अभिभावक हुनुहुन्थ्यो। हाम्रो एउटा चाहिँ मलाई बेला बेलामा घचघच्याउने हेर चाहिँ हेड सर यो विद्यालयको चाहिँ प्रगतिका निमित्त चाहिँ हामी सदैव लागिराख्नुपर्छ भन्ने कुरा उहाँको चाहिँ त्यो थियो। र एउटा चाहिँ विद्यालयको खेल मैदान जुन चाहिँ फुटबल ग्राउन्ड हामी चाहिँ अनकम्प्लिट गरिरहेछौँ त्यसलाई पुरा गर्नुपर्छ भनेर भारतीय राजदूतावाससँग तपाईँको आर्थिक सहयोग माग्ने कुरामा अन्य कुरामा पनि उहाँ चाहिँ लागि पर्नु भएको थियो। पछिल्लो चरणमा पनि हामी त्यो कुरामा सँगै थियौँ र माध्यमिक यो विद्यालयले अहिले चाहिँ 50 वर्षको आफ्नो स्वर्ण महोत्सव गर्ने जुन एउटा कार्यक्रम राखिरहेको छ त्यो कार्यक्रममा पनि उहाँले चाहिँ यसलाई कसरी सफल बनाउन सकिन्छ भनेर मलाई घचघचाइराख्ने काम गर्नुभएको थियो। र अहिले मैले उहाँको निधन भयो, मैले अत्यन्तै चाहिँ अभिभावक गुमाएको चाहिँ मैले फिल गरिरहेको छु। र पुम्दी भुम्दीको तर्फबाट अर्को क्याप्टेन टिकप्रसाद चाहिँ फेरि चाहिँ तयार हुनका लागि मलाई रिक्तता हुने हो कि भन्ने महसुस गरिरहेको छु।
अवश्य अवश्य।
हुन त यहाँ थुप्रै चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ,
अनि भारतीय राजदूतावासबाट केही आर्थिक आयो कि आएन सहयोग?
आएन, हामीले पाउन सकेनौँ, त्यहाँनिर हाम्रो अलिक घचघच्याहट कम भयो कि भन्ने चाहिँ भन्ने मैले फिल गरेको छु, होइन, फिल गरिरहेको छु।
ठिक छ, ठिक छ, तपाईँ आफ्नै कुरामा जानुहोस्।
तर पनि अब थुप्रै चाहिँ यहाँ धनाढ्यहरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ व्यक्तित्वहरू, मैले त्यो गरिरहेको छु। तर पनि पुम्दी भुम्दीले अर्को क्याप्टेन टिकप्रसाद गुरुङ फेरि पाउने कुरामा कम हो कि जस्तो चाहिँ मलाई फिल भइरहेछ। उहाँको चाहिँ यो चाहिँ दिवंगत आत्माको चिर शान्तिको कामना गरौँ, भगवान्सँग प्रार्थना गरौँ र उहाँको चाहिँ घर परिवारको तर्फबाट उहाँका छोराहरू, उहाँको आमाको चाहिँ सुस्वास्थ्यको कामना गरौँ र छोराहरूलाई पनि अब विदेशको चाहिँ तर्फबाट भन्दा पनि उहाँहरूलाई पनि अब यो भूमिमा पुम्दी भुम्दी कालाबाङ घरेडीको भूमिमा आएर अब चाहिँ पुम्दी भुम्दीमा बाको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सपना साकार पुरा गर्नका लागि अब उहाँको छोराहरूले पनि यसलाई चाहिँ आफूलाई चाहिँ अगाडि कदम बढाइदिनका लागि म आग्रह गर्छु यस घडीमा।
हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद, धन्यवाद।
पाउनुहोस् पाउनुहोस्। हाम्रो कप्तान साहब थर्ड फोर होइन?
हाम्रो कप्तान टिकप्रसाद साहब थर्ड फोर जिआर, म सेकेन्ड फोर GR, Haneri captain SM and Haneri captain Mankaji Gurung.
तपाईँ कुन पल्टन कुन? तै पनि तपाईँहरू फेरि नम्बरी? हजुर।
बुझ्नुभयो त?
अँ
उहाँको पल्टनलाई हाम्रो फोर जिआरमा साइली पल्टन भन्छ, म माइली पल्टनको, बुझ्नुभयो?
अँ अँ अँ
अनि उहाँ हामी पल्टनतिर नि भेटघाट भइरहन्थ्यो।
भइरहन्थ्यो। अँ
अनि उहाँ धेरै जस्तो आइएनटीतिर बस्यो, त्यसको बादमा फेरि एमटीमा बस्नुभयो, त्यसको बाद 95 ब्रिगेडमा जानुभयो, त्यसको बादमा सुबेदारपट्टि हनेरी क्याप्टेन भएर रिटायर हुनुभयो।
हजुर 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 अँ
योभन्दा 5 साल पहिले उहाँ चाहिँ यही मेट्रो सिटी अस्पतालमा मुटुको प्रब्लम परेर त्यहाँ हुनुहुन्थ्यो उहाँ।
हजुर
अनि म भेट्नु नै गएको।
हजुर हजुर
अनि त्यसपछि अहिले फेरि बिमार हुनुभयो, अनि काठमाडौँ जानुभएछ भन्ने सुनेको थियो।
हजुर। अँ
त्यसो बाद घर आउनुभएछ।
अब यसो गरौँ, अब यो कुरा अलि लामो लामो हुन थाल्यो। छोटकरीमा उहाँको बारेमा तपाईँले कहिले पनि जहिले पनि सम्झिरहने र यहाँ भन्न मन लागेको एउटा चिज मात्रै भन्नुहोस्, के छ ल भन्नुहोस्। अँ
उहाँ कास्की जिल्ला भूपू अध्यक्ष हुनुहुन्थ्यो।
अँ
त्यो बेलामा उहाँले हाम्रो भूपूको लागि खास गरी हाम्रो जग्गा छ क्या 21 रोपनी समथिङ अमरसिंहमा, त्यो विषयमा धेरै अहिले त के के बसिया छ
उहाँ अमरसिंह थाहा छ। अहिले त्यसलाई नागबेली समाज के अरे नागबेली टोल भन्छ त्यसलाई। लाल पूर्जा तपाईँको हातमा छ तर बसोबास अर्काको हातमा छ।
काम अर्काको छ, अर्काकोमा छ। यो चाहिँ ठिक भएन। यो चाहिँ उहाँले बहुत पहल गर्नुभयो।
अँ
त्यसको बादमा त्यतिकै रहनुभयो, उहाँ पनि बित्नुभयो। अब के हुने हो हुने होइन थाहा छैन।
ल ल हुन्छ हुन्छ, ल तपाईँ आइदिनु भयो, धन्यवाद।
ल लामो नगर नि। ल ल ल ल, किन हिजै आउने थियो म, हिजो म।
लामो त गर्नै भएन नि। अँ बरु अघिको कुरा अहिले बोल्यो हुन्छ छोटकरीमा। यो के दिएको रे हो त्यो कुरा के?
नेपाली काङ्ग्रेस पुम्दी भुम्दी गाउँ इकाइ समितिले हार्दिक श्रद्धाञ्जलीको निमित्त समवेदना सहित एउटा उहाँको फोटो सहितको फ्रेम परिवारजनलाई हस्तान्तरण गरिएको छ। धन्यवाद। हामी।
सम्पूर्ण नेपाली काङ्ग्रेसका विभिन्न पदमा रहनुभएका नेताहरू, विभिन्न पार्टीका नेताजनहरू, इष्टमित्रहरू र हाम्रा बुवा टिकप्रसाद गुरुङको कार्यमा उपस्थित भएका दिदीबहिनी आमाहरू, आज यस कार्यक्रममा बोल्नु पर्दा सायद मलाई यस्तो लाग्छ, जति मलाई पीडा छ त्यति पीडा कसैलाई पनि छैन कि जस्तो मलाई लागिरहेको छ। मलाई यस्तो लाग्छ, टिकप्रसाद बुवा एकदम ठुलो पानी पर्दा छातामुनि बसे जस्तो मलाई उहाँले छाता ओढाएर राखे जस्तो राख्नुहुन्थ्यो। मलाई आज पनि सम्झना छ, टिकप्रसाद बुवासित मैले धेरै लामो काम गरेँ, तकरिबन 15 वर्ष टिकप्रसाद बुवासित मैले काम गरेँ। त्यस काममा उहाँको र मेरो साह्रै नै राम्रो सम्बन्ध रह्यो र मलाई यस्तो लाग्छ, टिकप्रसाद बुवा जस्तो यस कालाबाङ घरेटी गाउँभित्र अब जन्मदैन कि जस्तो मलाई लाग्छ। तर भगवानलाई पनि यस्तो हुँदो रहेछ, जो मान्छे राम्रो छ त्यहाँ भगवानलाई पनि त्यसको खाँचो हुन्छ। त्यस कारणले उहाँ जानुभएको छ। अघि हाम्रो सरस्वती बहिनीले भन्नुभएको थियो, साँच्चै नै स्वर्ग छ भने हाम्रो टिकप्रसाद बुवाले स्वर्गमा अग्रिम स्थानमा ठाउँ पाओस् भन्दै म फेरि पनि धेरै धेरै कुरा त म केही बोल्न चाहन्न, बोल्न मलाई इच्छा पनि नरहेको कुरा हो, किनभने आज धेरै बोलेर धेरै काम गरे।
बरु अघिको कुरा अहिले बोल्यो हुन्छ छोटकरीमा। यो के दिएको रे हो त्यो कुरा के?
नेपाली काङ्ग्रेस पुम्दी बुम्दी गाउँ इकाइ समितिले हार्दिक श्रद्धाञ्जलीको निमित्त समवेदना सहित एउटा उहाँको फोटो सहितको फ्रेम परिवारजनलाई हस्तान्तरण गरिएको छ।
जेठा छोरा परे। यो दुःखद घडीमा म तपाईँहरूलाई अरू दुःखी बनाउन चाहदिनँ, तपाईँहरूको धेरै समय पनि म लिन चाहदिनँ। म यति मात्र भन्न चाहन्छु, आज मेरो बुवालाई सम्झेर यहाँ आउनुभएका सम्पूर्ण इष्टमित्र, समाजसेवीहरू अनि हाम्रा पार्टीका नेताहरू, स्कुलका शिक्षकहरू, मेरा बाजे बजै, मामा माइजू, इष्टमित्र सबैलाई म मेरो भित्री आत्माबाटै मोरी मोरी धन्यवाद दिन चाहन्छु। त्यतिभन्दा मसँग अरू कुनै शब्द छैन। यदि मसँग कुनै भुल भएमा मलाई आफ्नो छोरा नाति सम्झी माफ गरिदिनु होला। धन्यवाद।
ल यहाँहरू हाम्रो कप्तान दाइको श्रद्धाञ्जली दिन आउनुभएको सबै टोली नेपाली काङ्ग्रेसको हो नि, होइन र हजुर? ल मिल्छ नि, हात मिलाउनु त, के अरे हात हल्लाउनु। ओके, जय नेपाल।